पाइराखेको छु। र विशेष गरी आजको वचनलाई बोलिसकेपछि म अनुरोध गर्न चाहन्छु, हाम्रो बिचमा जति पनि अनलाइनमा बस्नुभएका पास्टर गुरुबाहरू हुनुहुन्छ, जस्तै हाम्रो नरेश ढुङ्गेलजी हुनुहुन्छ हामीसँग, अनि हाम्रो एल्डर विमलजी हुनुहुन्छ, अनि हामीसँग पास्टर मार्क हुनुहुन्छ, अनि हामीसँग पास्टर डेभिड जेम्स हुनुहुन्छ, अनि पास्टर अनिल आलेजी हुनुहुन्छ भने हामीसँग पास्टर डम्बर कुमार आलेज्यू भुटानबाट पनि हुनुहुन्छ। र उहाँहरूले भरे प्रार्थना यो सेवकाईको अन्तको बेलामा विशेष गरी उहाँले ग्रुपमा उहाँले अनम्युट गरिकन हामीलाई छोटो प्रार्थनामा उहाँले मिलेर गरिदिनु हुनेछ, किनभने आजको यो सङ्गति चाहिँ हामी अलिकति प्रार्थनाद्वारा हामी सिद्धाउनेछौँ। र आज जुन वचन म यहाँको बिचमा बोल्न गइराखेको छु, विशेष यहाँहरू सबैलाई म आजको वचनमा स्वागत गर्न चाहन्छु। अनि यो वचन आज बोल्दै गर्दा यहाँले यसरी बुझ्नुहोला कि यो सबैको लागि नहुन पनि सक्छ, र यदि कसैलाई लागि यो चाहिँ मेरो लागि हो, यो मैले स्वीकार्नुपर्छ भन्ने यदि लाग्छ भनेदेखिलाई तपाईँले आजको वचनलाई हुबहु स्वीकार्न सक्नुहुन्छ, जो चाहिँ म तपाईँको बिचमा बोल्नेछु। आज अलिकति बेग्लै टपिक लिएर म आएको छु यहाँको बिचमा बोल्नको लागि। त्यस कारणले गर्दाखेरि वचन बोल्दै गर्दा यहाँले यसरी बुझ्नुहोला, जब जब म वचन बोल्नेछु, सबै वचन हामीले ग्रहण गर्नै पर्छ, यो चाहिँ मेरै लागि हो भनेर हामी स्वीकार्दैनौँ र जुन जुन चाहिँ हामीलाई साँच्चै नै महत्त्वपूर्ण छ त्यो वचनलाई चाहिँ हामी स्वीकार्छौँ। र जुन वचन चाहिँ हाम्रो लागि, मेरो लागि त्यो वचन चाहिँ मेल खाँदैन भनेदेखिलाई हामी अस्वीकार पनि गर्न सक्छौँ कि परमेश्वरले हामी त्यो अधिकार दिइसक्नु भएको छ। यसै कारणले गर्दाखेरि अनि म अनुरोध गर्छु जसको मैले नाम लिएँ पास्टर गुरुबाहरूको, उहाँले तपाईँलाई भरे सङ्गति यो वचनको अन्तमा यहाँहरूले अनम्युट गरेर तपाईँलाई प्रार्थनामा केही समय उहाँले तपाईँलाई 4-5 मिनट प्रार्थना गरिदिनु हुनेछ। आज भने म तपाईँसँग प्रभुको वचनबाट म एउटा पदलाई पढेर म सुरु गर्नेछु र त्यो पद चाहिँ कुन चाहिँ भन्दाखेरि गलाती 6को 8 पदलाई म तपाईँहरूसँग यसरी पढ्दैछु। गलातीको पुस्तक नयाँ करारबाट 6को 8बाट म यसरी पढ्छु। यहाँ यसरी लेखिएको छ, जसले आफ्नो पापमय स्वभावको निम्ति रोप्दछ, त्यसले आफ्नो पापमय स्वभावबाट नै सर्वनाशको कटनी गर्दछ, र जसले आत्माको निम्ति रोप्दछ, त्यसले आत्माबाट नै अनन्त जीवनको कटनी गर्नेछ। भलाइ गर्ने काममा हामी नथाकौँ, किनभने यदि हिम्मत हारेनौ भने ठिक समयमा तिमी कटनी गर्नेछौ। आज हामी यस पाठबाट हामी केही अलिकति कुरा हामी गर्नेछौँ र आजको टपिक म तपाईँसँग बोल्दै गरेको चाहिँ जेनेरेसनल कर्स अर्थात् पुर्ख्यौली श्रापको बारेमा तपाईँसँग अलिकति म कुरा गर्नेछु। हुन त यो वचन सुन्दै गर्दा धेरै व्यक्तिहरूले यो त क्रिस्चियन भएर पनि हुन्छ र भन्ने कुरा आज धेरै व्यक्तिबाट प्रश्न उठ्न सक्ला। त्यसले गर्दा म तपाईँलाई सुरुमै भनेको छु, यदि तपाईँको लागि यो उपलब्धि भएन भने तपाईँले यसलाई नस्वीकार्न सक्नुहुन्छ, तर उपलब्धि भयो भने चाहिँ हामीलाई एकदमै हृदयबाट स्वीकार आज हामी विशेष प्रार्थना हामी गर्न लागिरहेका छौँ। धेरै व्यक्ति जीवनमा यो पुर्खौली श्राप अर्थात् जेनेरेसनल कर्स, एउटा सन्तानबाट बगिआउने अर्थात् बाउ आमाबाट जिम्मेवारी प्राप्त व्यक्तिबाट बगेर जाने बारेमा आज हामी अलिकति सुन्नेछौँ। किनकि प्रभुले यसरी भन्नुभयो अब्राहमलाई, "अब्राहम, म तेरो कारणले गर्दा म तेरो पुस्तालाई आशीर्वाद दिनेछु। Through your ministry, through your faith, म तिमीबाट चाहिँ तिम्रो पुस्तालाई म के गर्छु, आशीर्वाद दिनेछु भनेर प्रभुले अब्राहमलाई पनि एउटा करार उहाँले गर्नुभयो। अनि तपाईँले बाइबलमा यस्तो धेरैजना व्यक्ति देख्नु जसको जीवनबाट चाहिँ धेरैजना मण्डलीमा धेरै पुजारीहरूको जीवनबाट चाहिँ अभिषेक भएको कुरा तपाईँले पाउनुहुन्छ। भजन सङ्ग्रह 133मा पनि हेऱ्यो भने त्यहाँ पनि हारुनको दाह्रीबाट बग्ने कुराहरू लेखेको छ। त्यसले एउटा कुरा बताउँछ, हामी यस्तो जग्गामा खडा भएका छौँ, हामीले हाम्रो पुस्ताको लागि श्राप पनि रोप्न सक्छौँ, हाम्रो पुस्ताको लागि, हाम्रो घरानाको लागि हामी आशिष पनि रोप्न सक्छौँ। हामी आज यस्तो जग्गामा हामीले रिप्रेजेन्टेटिभ गरिराखेका छौँ, हामीले प्रतिनिधित्व गरिराखेका छौँ कि तपाईँले यदि धार्मिकता रोप्दै हुनुहुन्छ, यदि हामीले शान्ति रोप्दैछौँ, यदि हामीले प्रेम रोप्दैछौँ, यदि हामीले सेवकाई रोप्दैछौँ भनेदेखिलाई, यदि हामी क्षमा रोप्दैछौँ, यदि हामीले उत्साह रोप्दैछौँ भनेदेखिलाई चाहिँ हामी त्यही कटनी गर्छौँ। बाइबलले डिक्लेयर गरेको छ, भर्खर बातमा पढेको पाठमा कि "What you sow, that you reap." त्यो चाहिँ डिक्लेयर हो प्रभुको वचनबाट। हामी जे रोप्दैछौँ त्यो चाहिँ हामीले कटनी गर्नेछौँ। अनि आजको वचनको पाठमा तपाईँसँग भनेको थिएँ, आज म पुर्खौली श्रापको बारेमा अलिकति म तपाईँसँग बोल्न चाहन्छु। अनि यो चाहिँ यस्तो एउटा पाठ हो जो चाहिँ आज हामी एउटा अग्रजहरूबाट चाहिँ हाम्रो मण्डली र परिवारमा बगेर जाँदछ। यो चाहिँ एउटा सन्तानबाट भएर अनि एउटा व्यक्तिबाट भएर चाहिँ मान्छेमा इम्पार्ट भएर जाँदछ। तपाईँले यहाँ प्रार्थना गर्दा इम्पार्टेसनको बारेमा सुन्नुभएको छ। अनि जसरी वरदानहरू चाहिँ हात राख्दाखेरि बग्छ भनेदेखिलाई त्यसरी नै यो एउटा गलत कुरा पनि हामीबाट इन्फ्लुएन्स भइराखेको हुन्छ। त्यसै कारणले गर्दा आज तपाईँ धेरैजना जुन जुन जग्गामा बस्नुभएको छ, जग्गा अनुसार मैले बोलेको वचन नमिल्ला, तर पनि तपाईँले यसलाई आत्माको जग्गाबाट हेरेर स्वीकार गर्नुहुनेछ। हामीले यो पुर्खौली श्राप भन्दै गर्दा के बुझ्छ भन्दा चाहिँ तपाईँ यस्तो सुन्नुभएको छैन कहिले पनि। यसपालि चाहिँ भुटानमा हाम्रो पास्टर डम्बर कुमार आलेज्यूले उहाँले एकदमै राम्रो सुन्तला रोप्नु भयो अरे। अनि सुन्तला रोपेको 10 वर्ष बादमा चाहिँ सुन्तलामा चाहिँ दामी दामी एप्पल फल्यो अरे। अनि उहाँले यसपालि चाहिँ एप्पलको बोट रोप्नु भएको थियो अरे। 10 वर्ष बादमा त्यो एप्पलको बोट दामी दामी चाहिँ त्यहाँनिर चाहिँ कटहर, त्यहाँ चाहिँ के भन्ने त्यहाँनिर, त्यहाँ चाहिँ अम्बक फल्यो अरे भनेको हामीले कहिले पनि सुनेका छैनौँ।
तर उहाँले अम्बक रोप्दाखेरि अम्बक नै फलाउनुहुन्छ, अनि उहाँले सुन्तला रोप्नु भने सुन्तला नै फलाउनुहुन्छ। अनि यो पाठबाट हामी के बुझ्छौँ भन्दा वास्तवमा पुर्खौली श्राप भनेको चाहिँ के भन्दाखेरि हामीले हाम्रो सन्तानको लागि हामी जे कुरा आज हामी रोपिरहेको छौँ अनि बाइबलमा लेखेको छ भने त्यो कुरा चाहिँ हाम्रो सन्तानले कटनी गर्ने मौका पाउनेछ। होशे 4को 6 पदमा पढ्यो भने यसै लेखेको छ, होशेको पुस्तक 4को 6 पदमा, मेरो प्रजा ज्ञानको कमीले गर्दा नष्ट भएका छन्, तिनीहरूले ज्ञानलाई इन्कार गरेका हुनाले म पनि तिनीहरूलाई मेरो पुजारी हुनदेखि इन्कार गर्नेछु। अब यो चाहिँ अझै महत्त्वपूर्ण छ, अलिक सुन्नेछौँ हामी। तिनीहरूले आफ्ना परमेश्वरको वचनलाई चाहिँ अर्थात् व्यवस्थालाई चाहिँ बेवास्ता गरेको कारणले गर्दा म पनि तिनीहरूका छोराछोरीलाई बेवास्ता गर्नेछु। त्यो के भन्छ भन्दा चाहिँ मेरो प्रजा ज्ञानको कमीले गर्दा नष्ट भएको छन् र तिनीहरूका आमा बाबाहरूले चाहिँ परमेश्वरको व्यवस्था, उहाँको वचनलाई चाहिँ बेवास्ता अर्थात् नेग्लिजेन्सी गरेको कारणले गर्दाखेरि चाहिँ म पनि तिम्रो छोराछोरीलाई के गर्नेछु, म त्यागिदिनेछु। भने यसले के बुझाउँछ भन्दा चाहिँ आमा बाउ यस्तो जग्गामा खडा भएको रहेछ जसको कारणले गर्दा आज छोराछोरीमा पनि त्यो श्राप बग्दो रहेछ, छोराछोरीमा पनि त्यो एउटा परमेश्वरको क्रोध बर्सन्दो रहेछ। किनकि प्रभुले भन्नुभयो बाइबल वचनमा, यदि तिमीले धार्मिकतालाई रोप्यौ भने म तिम्रो चौथो पुस्तासम्म, म तिम्रो छैटौँ पुस्तासम्म म के गर्छु, म आशिष बगाउनेछु भनेर त्यहाँ लेखेको छ। अनि आज यहाँनिर पाठले के भन्छ भन्दाखेरि चाहिँ यदि तिम्रो आमा बाबाले परमेश्वरको व्यवस्थालाई, उहाँको वचनलाई चाहिँ नेग्लिजेन्सी गर्छ भने, बेवास्ता गर्छ भनेदेखिलाई चाहिँ म पनि तिम्रो छोराछोरीलाई के गर्नेछु, बेवास्ता गर्नेछु, अर्थात् म पनि त्यागिदिनेछु। अब यहाँबाट हामी एउटा कुरा बुझ्छौँ कि तपाईँ यस्तो जग्गामा खडा भएको रहेछौँ आज यो दिनहरूमा कि हाम्रो कारणले गर्दा हाम्रो पुस्ता चाहिँ आशीर्वादी हुनेछ, हाम्रो कारणले गर्दा हाम्रो सन्तान चाहिँ आशीर्वादी हुनेछ। यदि हामी धार्मिकतालाई छर्दैछौँ भने आशा गर्न सक्छौँ, हामी पनि धार्मिकतालाई रोप्न कटनी गर्न सक्छौँ। यदि हामीले उत्साहलाई रोप्दैछौँ भनेदेखिलाई हामी उत्साहलाई नै कटनी गर्न सक्छौँ। यदि हामीले प्रार्थनालाई रोप्दैछौँ, हामी सेवकाईलाई रोप्दैछौँ भनेदेखिलाई हामी त्यही कुरालाई हामी भोलिको दिनमा कटनी गर्न पाउँछौँ। किनभने बाइबलले डिक्लेयर गरेको छ, "What you sow, that you reap." धार्मिकता रोप्नेले धार्मिकता नै कटनी गर्नेछ र श्राप रोप्नेले श्राप नै कटनी गर्नेछ। यो चाहिँ हामीले गलाती 6को 8 पदमा भर्खर मात्र हामीले पढेका छौँ। अब यी प्रकारको कुराहरू गर्दा गर्दा अब चाहिँ म तपाईँलाई अलिकति म भित्र लान चाहन्छु, अलिकति गहिरो कुरा म भन्न चाहन्छु। व्यवहारिक कुराहरूलाई कसरी हाम्रो जीवनमा चाहिँ त्यो श्रापलाई बगेर जान्छ त, अर्थात् हामी क्रिस्चियन भएर पनि के हाम्रो जीवन असम्भव छ त भनेर अलिकति हेर्दै गर्दाखेरि चाहिँ अब हामीमा के कुरा चाहिँ सरेर आएको छ अलिकति हामी हेर्नेछौँ। जस्तै हाम्रोमा भएको बानी बेहोरा, हाम्रो बोली, हामीमा भएका ती बिमारहरू, हामीमा भएको गरिबीहरू, अर्थात् हाम्रो अग्रजमा भएका ती, जस्तै अब झुन्डेर मर्ने हुनसक्छ, लडेर मर्ने हुनसक्छ, अर्थात् धेरैजना विवाह गर्ने हुनसक्छ, छुट्टै नाम भइबस्ने पति पत्नीमा सन्तानमा धेरैजना छुट्टै नाम हुने, त्यसपछि जस्तै कतिजनाको चाहिँ विवाह गरेर पनि धेरै समयसम्म बालक नबस्ने अथवा गर्भ तुहुने भनौँ। अनि कतिजनाको चाहिँ एकदमै घरमा नै बस्नु मन लाग्ने, कहाँ जाउँ कहाँ जाउँ भइबस्ने, गएर बाहिर गएर कमाउनु नसक्ने, फेरि गएर पैसा बिना आउने, यस्तो धेरै घुमी मात्रै रहनु मन लाग्ने, घरमा नै बस्नु मन नलाग्ने, यस्तो कुरा हुनसक्छ। जस्तै चोरी गर्ने हुनसक्छ, ढाँट्ने हुनसक्छ। धेरैजनामा त बाउ पनि ढाँट्ने, छोरा पनि ढाँट्ने, आमा पनि झुट बोल्ने, छोरा पनि झुट बोल्ने, यस्तो धेरैवटा घटना त अब देख्नुहुन्छ। जस्तै कतिजना चाहिँ बेला नै नपुगी मर्ने, अर्थात् उसको उमेर नै नपुगिकन धेरैवटा सन्तानमा सानै उमेरमा चाहिँ ऊ मर्ने पनि हामी पाउँछौँ। कतिजना चाहिँ सानो उमेरमा 14-15 वर्ष, 16 वर्षमा चाहिँ परिवारको सबै सन्तानमा चाहिँ विवाह भएर गइहाल्ने, अनि 14-15 वर्ष उमेर नपुगी नै विवाह गर्ने, यस्ता धेरैवटा कुराहरू आज हाम्रो परिवारमा बगिराखेको छ। अझै कति कुरा जस्तै अब बिमारका बारेमा हेर्नुभयो भने हाम्रो बाजेमा पनि डायबिटिसको बिमार थियो, अनि छोरामा पनि डायबिटिसको बिमार छ, नातिमा पनि डायबिटिसको बिमार छ। अनि कतिले भन्छ घमण्ड गरेर हाम्रो त यो खानदानी बिमार हो नि भनेर तपाईँ कतिजनाले भन्ने पनि गरेका छन्। परमेश्वरलाई चाहिँ खानदानीको बिमार मन पर्दैन, किनभने परमेश्वरले हामीलाई खानदानीको बिमार दिन चाहनुहुन्न, तर उहाँले हामीलाई स्वतन्त्र गर्न चाहनुहुन्छ। तर धेरै व्यक्तिको जीवनमा कति पाइल्सको बिमार, जसलाई हामी नेपालीमा हर्षको बिमार पनि भन्छौँ, कतिको जीवनमा चाहिँ पाइल्सको बिमार आमामा पनि थियो, बाउमा पनि थियो, छोरामा पनि छ, नातिमा पनि छ, इभन क्रिस्चियन भएर पनि हाम्रो जीवनमा सरिराखेको छ। कतिको हुनसक्छ मुटुको बिमार, कतिजनाको दागहरू हुनसक्छ, शरीरतिर दागहरू हुने, बाउमा पनि भएको, छोराछोरीमा पनि हुने। अनि कतिजना चाहिँ सन्तानमा कति प्रायमा परिवारभित्रमा एक्सिडेन्ट हुने, एक्सिडेन्ट आत्मा, धेरैजनामा कतिमा एक्सिडेन्ट भएर प्राय मर्ने, यस्तो धेरैवटा घटनाहरू आज हाम्रो परिवारमा घटिराखेको छ। र आज मैले पुर्खौली श्राप भन्दै गरेको चाहिँ आज कुन कुरा चाहिँ हाम्रो सन्तानमा बग्दैछ, त्यो कुरा चाहिँ यदि हाम्रो क्रिस्चियन जीवनमा आएर असर पार्दैछन् भनेदेखिलाई कता कता हामीले उद्धार पाए तापनि तर कतिवटा क्षेत्रमा हाम्रो जीवनमा यो कुरालाई प्रवेश गर्न सक्छ। त्यही कारण आजको पाठमा मैले यहाँलाई भन्दै थिएँ सुरुमा नै, कतिको जीवनमा नहुन पनि सक्छ र यदि कसैको जीवनमा यो कुराहरू आउँदैछ भनेदेखिलाई हामीले स्वीकार्न पर्छ। धेरैवटा परिवारमा त देख्नुभएको छ, बाजे पनि बराजु पनि गरिबी थियो, अनि नाता नातिनी पनि गरिबी छ, सबैजना परिवार गरिब भएको कारणले गर्दाखेरि उनीहरू कति धेरैको जनाको घरमा गएर उनीहरू नकुल भएर बस्नुपर्ने, छोराछोरी चाहिँ बाँड्नुपर्ने अवस्थाहरू आज धेरै सन्तानमा यो बगिरहेको कुरा तपाईँ देख्नुहुन्छ। कतिजनाको परिवारमा क्लास 10मा पनि सबै बाउ पनि क्लास 10मै फेल भएको, छोरा पनि क्लास 10मै फेल भएको, अनि नातिनी पनि क्लास 10मै फेल भएको, क्लास 10मा पनि कोही पनि अगाडि बढ्न नसकेको, पढ्न नसक्ने अवस्था तपाईँले देख्नुहुन्छ है। यस्ता धेरैवटा घटना तपाईँले सुन्नुभएको छ। कतिपय परिवारमा त देख्नु भएको छ भने त्यो सन्तानमा नै प्रायः एक्सिडेन्ट भएर मर्ने, गाडीबाट एक्सिडेन्ट भएर मर्ने, लडेर मर्ने, यस्तो धेरैवटा घटनाहरू चाहिँ क्रिस्चियन जीवनमा आएर पनि इभन भइराखेको छ। अनि म तपाईँलाई मेरो परिवारमा भएको दुई तिनवटा घटना, थुप्रै घटनामध्येमा म एक दुईवटा घटनामा बताउन चाहन्छु। मैले भर्खर विवाह गरेको बेलामा एउटा यस्तो घटना भयो। म बसेको जग्गा एउटा बस्ती एरिया हो, यो चाहिँ एकदमै खेतीपाती गर्ने जग्गा हो। अनि एक दिन हामी भर्खर विवाह गरेको 10-12 दिन मात्रै भएको थियो। अनि म र मेरो श्रीमती काम गर्नलाई हामी बारीमा गयौँ। अनि मेरो घरको छेउमा चाहिँ, म बसेको घरको छेउमा ठुलो भिर छ, एउटा लड्ने खालको एकदम अप्ठ्यारो भिर छ, अग्लो। अनि त्यो म जब त्यहाँनिर गएर काम गर्दै थिएँ, काम गरिसकेर जब म झर्दै थिएँ, काम गरिसकेर झर्दै गर्दा लगभग म 100 फिट जस्तो माथि डाँडाबाट चाहिँ म ओह्रालो लडी झरेँ। एकदमै यस्तो उतानो प्रकारले म लड्दै झरेँ। अनि मैले सोचेँ अब म चाहिँ मरेँ भनेर मैले सोचेँ। बिहान 6 बजी घटना हो। मेरो श्रीमती चाहिँ मलाई देखेर एकदम रुँदै आएर मलाई अँगालो मार्नुभयो। अनि मैले पनि सोचेँ अब म चाहिँ आधी अब चाहिँ म 90% मरेँ भनेर सम्झेँ मैले। तर अचम्म कुरा त्यति मलाई अलिकति पनि चोट लागेन। तपाईँले अहिले आएर त्यो जग्गामा हेर्नुभयो भने कि कसरी बाँचेँ भन्ने लाग्छ। अनि त्यसलाई मलाई अलिकति पनि चोट लागेन। तर एउटा त्यो आवाज त्यो दिन मेरो कानमा आयो त्यो बिहान, छोरा तिमोथी, आज तिमी पनि मर्ने थियौ, तर म तिमीलाई यस्तो खालको एउटा रिप्रेजेन्टेटिभ बनाएर राखेको छु कि तिमीले तिम्रो सन्तानको लागि प्रार्थना गर्नुपर्छ भन्ने एउटा आवाज मसँग आयो। त्यसपछि मलाई प्रभुले मेरो सन्तानको त्यो एउटा पिक्चर मेरो आँखामा दिनुभयो। अब सुन्नुहोस् ल, मेरो जेठा बाजे हुनुहुन्छ, मेरै सन्तानको मात्रै कुरा गर्छु म। उहाँको श्रीमती हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ लगभग 60-70 वर्षको उमेरको हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ राति 12 बजीतिर बाहिर उहाँ सर्ट टोइलेट जानको लागि वासरुम जाँदाखेरि चाहिँ उहाँको घर दुई ताले। अनि जसै उहाँ माथि तालामाथि झर्नुभयो, झर्दै गर्दाखेरि चाहिँ अचानक चिप्लेर चाहिँ उहाँ लड्नुभयो। जस्तो उहाँ लडेर तल्लो तालामा आइपुग्नुभयो, उहाँको एक्सपर्ट डेड भयो, उहाँ त्यति बेला मर्नुभयो। त्यसपछि मेरो माइला बाजे, जहाँ चाहिँ अहिले म यहाँ वचन बोल्दैछु, यही घर हो। यो घरमा चाहिँ मेरो माइला बाजे घर हो, आफ्नै माइला बाजे घर, सन्तान घर हो। अनि उहाँ चाहिँ यहाँ हाम्रो घर छेउमा धेरैवटा धेरै जङ्गलहरू छ, फरेस्टहरू छ। अनि एक दिन चाहिँ उहाँले त्यो रुख काट्नको लागि उहाँले यहाँनिर ब्यागतिर लाउनु भएछ। अनि त्यो रुख चाहिँ एउटा रुखमा गएर अल्झिएछ। अनि उहाँले त्यो रुखलाई अल्झेको बेलामा चाहिँ उहाँ चाहिँ गएर त्यो चढेर त्यो रुखलाई झार्नको लागि जसरी उहाँ रुखमा चढ्नुभयो, 50 फिट जस्तो अग्लो रुखमा चढेपछि चाहिँ जस्तो चढेर उहाँले काम गर्न लाग्नु भएको थियो त्यो रुखमा हाँगा भाँचेर चाहिँ उहाँ सिधै झर्नुभयो ओह्रालो। अनि तल चाहिँ दुईवटा यस्तो ढुङ्गाहरू रहेछ। अनि उहाँको टाउको त्यहीँ परेपछि उहाँको एक्सपर्ट त्यहीँ डेड भयो, त्यहीँ नै मृत्यु भयो उहाँको पनि। अब म कुरा गर्छु मेरो आफ्नै कान्छा बाजेको। अनि उहाँ चाहिँ कान्छा हुनुहुन्छ। उहाँको थुप्रैजना छोराहरू छ, 8-9 भाइ छोराहरू छ। अनि एक भाइको छोरा चाहिँ एक दिन जब उहाँले स्कुल फाइनल सिध्याउनु भयो, अनि सिध्याएपछि चाहिँ उहाँहरूलाई स्कुलबाट पिकनिकको लागि, वनभोजको लागि उहाँलाई कुनै एउटा जग्गामा लानुभयो, एउटा मिरिक भन्ने जग्गामा। अनि उहाँलाई एउटा बस रिजर्भ गरेर लगेको थियो। अनि जाँदै गर्दा बाटोमा उहाँ चाहिँ पछाडि सिटमा बस्नु भएको छ। अनि उहाँ चाहिँ भमिट आएछ, उहाँलाई चाहिँ बान्ता गर्नु मन लागेको छ। अनि उहाँ चाहिँ पुरा भमिट आएपछि उहाँ वाक वाक गर्दै निस्किनु भयो बाहिर। निस्किँदै गर्दाखेरि जस्तो उहाँ दैलोमा आइपुग्यो, गाडीबाट उछिटेर उहाँ बाहिर निस्क्यो। अनि उहाँको टाउको चाहिँ प्यारापेटमा ठोकेर जस्तो ठोक्यो त्यस्तै एक्सपर्ट डेड भयो। उहाँ चाहिँ 16-17 वर्षको हुनुहुन्थ्यो। अनि अरू त्यस्तो थुप्रै घटनामा चाहिँ म तपाईँलाई के भन्न खोजेको भन्दा, त्यसलाई मलाई प्रभुले एउटा कुरा भन्नुभयो, तिम्रो सन्तानमा एकपल्ट विचार गर, किनभने तिम्रो सन्तानमा चाहिँ यसरी एक्सिडेन्ट भएर मर्ने स्पिरिट छ, अनि तिमीले चाहिँ आज त्यो स्पिरिटलाई रोक्नुपर्छ भनेर मलाई उहाँले भन्नुभयो। अनि मैले वचनमा जब खोज्दै गर्दा यो के सान्दर्भिक छ त भनेर मैले खोज्दै गर्दा मैले यशायाह 22:22 पाएँ। यशायाह 22:22 के भन्छ भन्दा चाहिँ, तिमीले पृथ्वीमा जे बाँध्छौ त्यो स्वर्गमा बाँधेको हुनेछ, पृथ्वीमा तिमीले जे फुकाउँछौ त्यो स्वर्गमा फुकाएको हुनेछ। भनेपछि बाँध्ने र फुकाउने अधिकार प्रभु दिएको छ भने समथिङ is there, केही कुरा छ जसलाई हामीले बाँध्नुपर्छ। कुनै कुरा यस्तो जग्गामा छ जुन आशिष छ जसलाई हामीले खोल्नुपर्छ, तब मात्रै त्यो आशिष खोलिन्छ, तब मात्रै श्राप बन्द हुँदो रहेछ। तपाईँलाई याद छ, अहिले कोरोनाको समय हो। आज मात्रै कोरोनाको मैले नाम लिँदैछु, यसलाई लिनु पनि मन लाग्दैन। अनि त यो समयमा अचानक तपाईँ यसरी टिभीमा एडभर्टाइज दियो अरे, अनि यस तपाईँलाई भने अरे यसपालि लु कोरोनाको दबाई आयो, औषधि आयो, बजार बजारमा उपलब्ध छ, दोकान दोकानमा अर्थात् पसल पसलमा उपलब्ध छ, तपाईँ लिन सक्नुहुन्छ भनेर भन्यो। तर गाउँ चाहिँ स्वतः मऱ्यो।
तर धेरैजना कोरोनाले मऱ्यो भनेदेखिलाई त्यो गल्ती चाहिँ मर्नेको होइन, दबाईको होइन, मर्नेको गल्ती हो। किन भन्दाखेरि चाहिँ हामी धेरैपल्ट चाहिँ हामी समाचारमा सुनेर बसिरहेको हुन्छ, तर हामीले त्यसलाई उपयोग गरेका हुँदैनौँ, उपभोग गरेका हुँदैनौँ। कोरोनाको दबाई बजारभरि आयो भनेर हामी नाचेर हुँदैन, तर हामीले किनेर ल्याएर खानुपर्छ, तब मात्र हामी निको हुन्छौँ। अनि येशूको रगत पनि हाम्रो लागि छ भनेर नाचेर मात्र हुँदैन, तर जब हामी येशूको रगत हाम्रो जीवनमा अप्लाई गर्छौँ, तब चाहिँ हाम्रो जीवनमा छुटकारा आउँछ। धेरैजना व्यक्तिहरू आज किन यस्तो घटना भइरहेछ भन्दा चाहिँ हामीले येशूको रगत छ भनेर हामी ढुक्कै छौँ, तर येशूको रगत हाम्रो जीवनमा हामी घोषणा गरेका हुँदैन। किनभने शैतान प्रवेश गर्ने अथवा यो श्राप प्रवेश गर्ने हामीसँग तिनवटा ढोकाहरू छन्, तिनवटा दैलोहरू छन्। पहिलो नम्बरको दैलो हो, त्यो हाम्रो प्राण हो, जसलाई इङ्ग्लिसमा सोल भनिन्छ। अनि दोस्रो चाहिँ हो हाम्रो शरीर, जसलाई हामी बडी भन्छौँ। अर्को चाहिँ स्पिरिट अर्थात् आत्मा भन्छौँ। आत्माबाट कसरी प्रवेश गर्छ भन्दा चाहिँ तन्त्र मन्त्र गर्नु लगाएर, व्यभिचार गर्नु लगाएर, झुट बोल्न लगाएर हाम्रो आत्माभित्र प्रवेश गर्छ। शरीरमा चाहिँ तपाईँलाई दुर्घटनामा पारेर, डरलाग्दो डरलाग्दो बिमार लगाइदिएर, तपाईँको जीवनमा विभिन्न प्रकारको चोटहरू पारेर जो चाहिँ हामीभित्र प्रवेश गर्न चाहन्छ, शरीरमा प्रवेश गर्न चाहन्छ। अर्को चाहिँ हाम्रो प्राणमा हामीलाई निराश बनाएर, हामी डिप्रेसनमा पारेर, हामीलाई मन दुखाएर, हामीलाई विभिन्न प्रकारको भनाइहरू ल्याइदिएर चाहिँ हाम्रो प्राणमा त्यो प्रवेश गर्न चाहन्छ। यसै कारणले गर्दाखेरि यदि हुनसक्छ कुनै पनि यो तिनवटा ढोकाहरू मध्येमा कुनै पनि ढोका खुल्ला छ भनेदेखिलाई चाहिँ दुष्टको ती प्रकोपहरू हाम्रो जीवनमा सजिलैसँग प्रवेश गर्न सक्छ। यसै कारणले गर्दाखेरि तपाईँलाई याद छ, जब ती 6 लाख इजरायलीहरूलाई परमेश्वरले मिश्र देशबाट निकाल्ने इच्छा गर्नुभयो, तिनीहरूलाई चाहिँ परमेश्वरले त्यो निस्किने रातमा चाहिँ उहाँले भन्नुभयो, तिमीहरूले चाहिँ एउटा थुमा मार्नु र त्यो थुमालाई मारेर चाहिँ आज रात तिमीहरूले तिमीहरूको दैलोमाथि र तिमीहरूको घरको चौकसमा दुईपट्टि लगाउनु भनेर उहाँले भन्नुभयो। अनि त्यो चाहिँ निस्तार चाडको रात थियो, जुन रात चाहिँ परमेश्वरले इजरायललाई त्यहाँबाट निकाल्दै हुनुहुन्थ्यो। अनि उहाँले भन्नुभयो, आज रात चाहिँ यो जग्गामा मृत्यु घुम्नेछन् र जसको घरमा चाहिँ त्यो रगत देखिनेछ तिनवटा दैलो जग्गाहरूमा, तब त्यो घरलाई चाहिँ पासओभर गरेर अर्थात् नाघेर जानेछ, निस्तार गरेर जानेछ भनेर प्रभुले भन्नुभयो। अनि त्यसरी नै जब त्यो प्रस्थान 12 अध्यायमा हेर्नुभयो भनेदेखिलाई जसरी तिनीहरूले घरको तिनवटा क्षेत्रमा चौकस र तिनवटा क्षेत्रमा जब तिनीहरूले रगत लगाए, जसको घरमा रगत देखे बाइबलले भन्छ तिनीहरूलाई पासओभर गरेर गयो, नाघेर गयो, निस्तार गरेर गयो। अनि यदि हामीले पनि हाम्रो जीवनमा, हाम्रो प्राणमा, हाम्रो आत्मामा र हाम्रो शरीर तिनवटा ढोकाहरूमा चाहिँ यदि रगत लगाएका छैन भनेदेखिलाई कुनै पनि समय हाम्रो जीवनमा यस्ता प्रकारको श्रापहरू प्रवेश गर्न सक्छ। त्यसै कारणले गर्दा आजको वचनमा मैले यहाँलाई स्ट्रङली भन्न खोजेको कुरा चाहिँ तपाईँलाई प्रभु त्यो अधिकार दिएको छ, पृथ्वीमा तपाईँले बाँध्न सक्नुहुन्छ श्रापहरूलाई, आशलाई खोल्न सक्नुहुन्छ, किनभने त्यो अधिकार तपाईँले प्राप्त गर्नुभएको छ। अघि मैले भने येशूको रगत आजभन्दा 2018 साल अगाडि बगिसकेको छ भनेर डान्स गरेर हुँदैन। कोरोनाको दबाई बजारभरि आयो भनेर नाचेर हुँदैन। गोजेर पैसा निकालेर जबसम्म किनेर मुखभित्र हाल्दैनौँ, हामीले त्यहाँबाट छुटकारा पाउँदैनौँ। त्यसरी नै येशूको रगतलाई जबसम्म हाम्रो आत्मा, प्राण र शरीरमा हामी लाउँदैनौँ, हाम्रो जीवनमा कुनै पनि समयमा त्यो कुराले आक्रमण गर्न सक्छ। त्यही कारणले गर्दा आजको पाठमा सुन्दै गरेको कुरा चाहिँ यदि हामीले यो बोल्दै गर्दाखेरि, अब मैले वचन बोल्दै गर्दाखेरि यो तपाईँ यो कुरा लाग्छ भने तपाईँले आत्माभित्र भन्न सक्नुहुन्छ, म यो तिनवटा क्षेत्रमा तपाईँको रगतलाई म लाउन चाहन्छु, किनभने येशूको रगतले मात्र हामीलाई यो दुनियाँमा भएको प्रकोपबाट हामीलाई सुरक्षा दिन सक्छ। यदि हामीले यो तिनवटा क्षेत्रमा येशूको रगत देख्यो भने चाहिँ जस्तै प्रकारको श्राप किन नहोस्, जस्तै प्रकारको बिमारहरू किन नहोस्, जस्तै प्रकारको समस्या डिप्रेसन किन नहोस्, हामीबाट चाहिँ नाघेर जानेछ। किनभने प्रभुले त्यो अघिबाट नै प्रस्थानको पुस्तकमा आफ्नो जनहरूको बिचमा उहाँले प्रदर्शन गरिसक्नु भएको छ। अघि मैले भने जब मैले त्यो कुरा प्रभुले मलाई बताउनु भयो, तब मैले मेरो सन्तानको लागि प्रार्थना गरेँ। अनि आज म सेवकाई गरेको मात्र अहिले म 22 वर्ष हुन्छ, प्रभुले मेरो जीवनमा त्यो सबै कुरोबाट मलाई बचाउनु भएको छ। किनभने म पनि धेरैपल्ट एक्सिडेन्टमा परेँ, धेरैपल्ट मेरो जीवनमा एक्सिडेन्ट आयो, तर कहिले पनि कुनै पनि एक्सिडेन्टले मलाई चोट पार्न सकेन, किनभने मेरो परमेश्वरले मलाई त्यहाँबाट मुक्त गरिसक्नु भएको थियो। मैले त्यो कुरालाई बाँडिसकेको कारणले गर्दाखेरि प्रभुले मलाई जीवन दिनुभएको छ। अब दोस्रो घटना म तपाईँलाई बताउँछु, मेरो परिवारमा भएको घटना, म बाहिर घटना भन्दिनँ, मेरो परिवारको घटना भन्छु। त्यो पनि यो लगभग 6-7 वर्ष अगाडिको घटना हो, जो अहिले मेरो श्रीमती मसँग हुनुहुन्छ। मेरो श्रीमतीको चाहिँ आमा भनेको पनि, बाबा भनेको पनि, दाजु भनेको पनि, दिदी भनेको पनि म मात्र हो। उहाँको कोही सन्तान पनि छैन, आमा बाबा पनि छैन, दाजु दिदी पनि छैन, खालि उहाँ मात्र हुनुहुन्छ। उहाँ चाहिँ सायद उता नेपालको कुन जग्गाबाट आएको अरे उहाँ भन्नुहुन्छ, तर उहाँको यो जग्गामा कोही पनि छैन, म मात्र हो। किन भन्दाखेरि चाहिँ उहाँको बाबा आमा खस्नु भएको 45 दिनमा बाबा पनि खस्नुभयो। अनि बाबा र आमा खसिसकेपछि उहाँको एकजना मात्र दाजु हुनुहुन्थ्यो, उहाँ पनि यो भारतको हाम्रो चेन्नई भन्ने जग्गामा काम गर्दै गर्दा उहाँ जवानीपनमा अचानक उहाँ पनि एक्सिडेन्ट परेर मर्नुभयो। त्यसपछि उहाँको दुईजना मात्रै दिदीहरू हुनुहुन्थ्यो। दुवैजना दिदीहरू चाहिँ उहाँहरू डेलिभरीको बेलामा, उहाँहरू बालक जन्मेको बेलामा उहाँको पनि मृत्यु भयो। अनि अहिले मेरो श्रीमती मात्र मसँग छ।
अनि एक दिनको घटना, 6-7 वर्ष अगाडि घटना हो, 8-9 वर्ष अगाडि घटना। गाउँको मान्छेले के भन्थ्यो भन्दाखेरि चाहिँ, तिम्रो त सबै श्रीमतीको सन्तानहरू मरेको छ, अनि तिम्रो श्रीमती पनि अब एक्लै छ, तिम्रो श्रीमती पनि मर्ला है भन्थे मलाई गाउँको मान्छेले। किन भन्दाखेरि चाहिँ, किनभने उसको सबै सन्तान त छिटै मर्ने सन्तान हो, त्यसले गर्दाखेरि छिटै मर्छ, तिम्रो श्रीमती पनि मर्छ, त्यसले गर्दा होसियार हुने भनेर मलाई यसरी मान्छेले भनिबस्थे। अब त्यही समयमा फेरि पनि यस्तो घटना हुने, मेरो श्रीमती पनि रातितिर कोही बेला मेरो बाबा तान्नु आयो, आमा तान्नु आयो, मलाई दिदीले तान्नु आयो भन्दै उहाँहरू पनि पुरा राति राति 12 बजीतिर उठ्ने उहाँ पनि। अनि मैले सोचेँ अब मेरो श्रीमती पनि अब हिँड्ने रहेछ भन्ने सम्झेँ मैले, किनभने अब मान्छेको मन हो, त्यस्तो लाग्न सक्छ। तर एक दिन राति जब म 12 बजीतिर एउटा सेवाकामा आउँदै थिएँ, प्रभुको आत्मा मलाई भन्नुभयो, तिमीले तिम्रो श्रीमतीको सन्तानको लागि एकदमै तिमीले बाँधेर प्रार्थना गर्नुपर्छ, घोषणा गरेर प्रार्थना गर्नुपर्छ। त्यसपछि मैले यशैया 22:22लाई, पहिले यूहन्ना 1:7 पदलाई, अनि हितोपदेश 18:21 पदमा लाई दाबी गर्दै मैले त्यो दिन भोलिपल्टको दिन चाहिँ जब म र मेरो श्रीमती भइकन हामी उपवास बसेर हामीले पुरा बाँधेर प्रार्थना गऱ्यौँ। अनि हामी घोषणा गऱ्यौँ, आजदेखि चाहिँ त्यो यो प्रकारको यो मृत्युको एउटा श्राप त हाम्रो परिवारमा आउनु पर्ने छैन, यो जेनेरेसन कर्स, त्यो पुर्खौली श्राप हाम्रो परिवारमा आउनु पर्ने छैन भनेर हामीले प्रार्थना गरिसकेपछि अहिले हामीसँग मेरो श्रीमती सुरक्षित हुनुहुन्छ। प्रभुले मेरो श्रीमतीलाई जग्गा जग्गामा प्रयोग गरिराख्नु भएको छ। आमेन। यदि बुझ्दै हुनुहुन्छ एकपल्ट हात हेरौँ, तपाईँले बुझ्दै हुनुहुन्छ भने एकपल्ट हात हेरौँ त। धेरै धन्यवाद, तपाईँले बुझ्दै हुनुहुन्छ। अनि मैले त्यति एउटा कुरा अनुभव गरेँ, आज मेरो परिवारमा त्यो श्राप थिएछ। अनि अर्को कुरा, एउटा अन्तिम कुरा म तपाईँलाई भनौँ। एक दिन म बेङ्गलोरबाट सेवकाई गरेर आउँदै थिएँ, यो लगभग 6 वर्ष अगाडितिर, 7 वर्ष अगाडितिर घटना हो। बेङ्गलोरबाट सेवकाई गरेर फर्किँदै गर्दाखेरि मसँग पास्टर मार्क पनि हुनुहुन्थ्यो। अहिले उहाँ पनि यहाँ हुनुहुन्छ भने उहाँ पनि यो कुरा सुन्दा हाँस्नुहुन्छ। अनि हामी उहाँ पास्टर मार्क, म अनि उहाँको दाजु पास्टर साइमन, हामी बेङ्गलोरबाट सेवकाईबाट आउँदै थियौँ। अनि बेङ्गलोरमा चाहिँ राति 12 बजी मात्रै सेवकाई हुँदछ, दिउँसो नहुँदछ, राति 12 बजी सेवकाई सुरु हुँदो रहेछ। दिउँसो चाहिँ दिनभरि सुत्नुपर्ने, घुम्नुपर्ने, बेलुका रात 10 बजी भएपछि चाहिँ सल्याङ र मल्याङ, त्यसो राति 12-1 बजीसम्म सेवकाई गर्नुपर्ने। अनि रातभरि सेवकाई गरेकोले गर्दा रात सेवकाई गऱ्यो, राति खाना चाहिँ 2 बजी खानुपर्ने, अनि मासु र भात 2 बजी खायो। राति सेवकाई गर्दाखेरि चाहिँ मलाई एउटा यस्तो बिमार ममा साह्रो पार्यो। त्यो चाहिँ के को थियो भन्दा पाइल्सको बिमार थियो। मेरो बाबा पनि पाइल्सले मर्नु भएको, अनि मेरो काकाहरूमा पनि त्यो पाइल्सको बिमार थियो, अनि ममा पनि त्यो बिमार ममा थियो, हर्षको बिमार भन्छ नेपालीमा। अनि म पनि जब त्यहाँनिर त्यो सेवकाई गरेर फर्केपछि म साह्रो बिमार भएँ। अनि ट्रेनमा आउँदै थिएँ, साथीहरू त खुसी हुँदै बाहिरभित्र गर्दै चटपटी खाँदै मिठाई खाँदै हिँड्नुहुन्थ्यो। आफू चाहिँ अर अर परेर कुनामा थुप्री बसेँ। साथीहरूले मैले भनिनँ, म पहेँलो भएर म बसिबसेँ। तर जब म त्यो यात्रामा आउँदा गर्दा मलाई साह्रै दुःख लाग्यो। अनि मैले प्रभुलाई भनेँ, प्रभु आज म चाहिँ आफै चाहिँ प्रार्थना गरेर जाति गर्ने हिलर, तर म चाहिँ किन मेरो जीवनमा यस्तो डरलाग्दो पेन भइराखेको छ, म चाहिँ किन पेनकिलर खानु परिरहेको छ भनेर मैले प्रभुसँग प्रार्थना गरेँ। मैले प्रभुलाई भनेँ, यो चाहिँ हुनु हुँदैन। अनि मलाई प्रभुले त्यता भन्नुभयो, यो चाहिँ तेरो परिवारमा भएको एउटा श्राप हो, तर यसलाई चाहिँ रोक्नुपर्छ, यो चाहिँ ब्लडबाट बगेर आएको श्राप हो। त्यसपछि जब म जस्तो म घरमा आइपुगेँ, त्यसपछि अब उपवास बसेर श्रीमतीले म भएर यस्तो एकदमै हामीले डाँटेर प्रार्थना गऱ्यौँ। अहिले 6 वर्ष भयो कि त्यो बिमार चाहिँ मेरोमा हप्तामा एकपल्ट दुईपल्ट मलाई एकदमै उयो गर्ने, एकदमै जोडले बोल्नु पनि नआउने, अनि बलको काम पनि गर्नु नआउने, मिठो कुरा खानु पनि नआउने, कुखुराको मासु झन् खानै नआउने। अनि जब त्यो खायो तब चाहिँ सुरु भइहाल्ने बिमार। र जब म घरमा आएपछि मैले प्रभुलाई रुँदै भनेँ, आज म यत्रो जग्गामा सेवकाई गर्छु, आज धेरैलाई प्रार्थना गर्दा निको भएको छ, प्रभु मलाई किन? त्यसले गर्दा मैले भनेँ प्रभुलाई, आज म तपाईँको नाउँमा म आज यसरी प्रार्थना गर्छु, यो पाइल्सको बिमार चाहिँ म रोक्दैछु भनेर जब मैले प्रार्थना गरेँ, अहिले 6 वर्ष 7 वर्ष भयो, एकैपल्ट पनि फर्केर आएको छैन। आमेन। बुझ्दै हुनुहुन्छ यहाँहरूले? अनि यदि तपाईँको जीवनमा यस्तो कुराहरू यदि भइराखेको छ भने आज यस्तो समय तपाईँको लागि आएको छ, तपाईँले यो समयमा स्वीकार्न सक्नुहुन्छ। हुनसक्छ कतिवटा परिवारमा बाउ बाजे पनि एकदम रिस कडा, अनि छोरा पनि त्यस्तै रिस कडा, आमा पनि एकदमै गनगन गरिबस्ने। गनगन गर्नु भनेको चाहिँ यस्तै राम्रो सुन्नुहोस्, एकपल्ट सम्झाउनु परिवारलाई त्यो सान्दर्भिक हो, दुईपल्टसम्म भन्नु सान्दर्भिक हो, तर एउटै गल्तीलाई चाहिँ दिन आज बिहान पनि भनेको छ, भोलि पनि भनेको छ, पर्सि पनि भनेको छ, सुत्ने बेला पनि त्यही कुरा गर्छ, खाने बेला पनि त्यही कुरा गर्छ, त्यसलाई भन्छ गनगन। अब अनिसरको भन्यो भने चाहिँ डबल गन, दुईटा बन्दुक। अनि आज धेरैको जीवनमा आज परिवारमा यस्तो भएर चाहिँ गनगन मात्र भइराखेको छ। अनि त्यो चाहिँ सरेर छोरी पनि त्यस्तै गनगन गर्ने, पछिबाट फेरि नातिनी पनि गनगन गर्ने, बुहारी पनि सुरु गरिहाल्छ। अनि यो चाहिँ के भएको भन्दा चाहिँ पुर्खाबाट बोकेर आउने नकारात्मक हाम्रो परिवार भत्कने श्रापहरू हुन्, जसले हाम्रो जीवनलाई धेरै ठुलो असर पार्न सक्छ। अनि आज तपाईँले वचन सुन्दै गर्दा यदि तपाईँको परिवारमा यो कुरा घटिराखेको छ भने तपाईँको लागि भरे पास्टर गुरुलाई प्रार्थना गर्नुहुनेछ।
मैले भने येशूको रगत हामीसँग प्रशस्त मात्रामा छ र त्यति बेला चाहिँ हाम्रो जीवनमा अप्लाई हुन्छ जब हामी मुखले बोलेर स्वीकार गर्छौँ। किनभने हितोपदेश 18 को 21 पदले भन्छ, जीवन र मृत्युको शक्ति त तिम्रो बोलीमा हुन्छ र तिम्रो बोलीले बोलेको कुरा तिमीले के गर्नेछौ? उपभोग गर्न पाउनेछौ। मत्ती 11 को 23 पदले भन्छ, मर्कुस 11 को 23 पदले भन्छ, तिमीले विश्वास गरेर डाँडालाई हटेर जा भन्यो भने त्यो तिम्रो लागि त्यस्तै हुनेछ। मर्कुस 11 को 23 पदले भन्छ, यदि तिमीले डाँडालाई हटेर जा भन्यो भने चाहिँ त्यस्तै हुनेछ। त्यहाँ यसो लेखेको छैन, यो डाँडालाई हेरेर चाहिँ हेरिबस्यो भने चाहिँ जान्छ, अनि यो डाँडालाई हेरेर तिमीले चाहिँ रुइबस्यो भने जान्छ भनेर लेखेको छैन, तर तिमीले भन्यौ भने भन्ने शब्द प्रयोग गरेको छ। स्पिक अर्थात् बोल्नुपर्ने कुरा लेखेको छ। भनेपछि आज तपाईँले वचन सुन्दै गर्दाखेरि मेरो जीवनमा त यस्तो रहेछ भनेर रुने पनि होइन, तपाईँ त्यो समस्यालाई तपाईँ हेर्ने पनि होइन, तर तपाईँलाई प्रभुले मुखमा जिब्रोमा शक्ति दिएको कारणले गर्दाखेरि तपाईँले आज घोषणा गर्नुहोस् कि मेरो परिवारमा त बस्न पर्ने छैनस्। पति पतिमा झगडा भइबस्ने, श्रीमतीलाई कुट्ने, श्रीमानसँग डरलाग्दो मुख लाग्ने, यस्तो पनि परिवारमा धेरैवटा श्रापहरू छन्, जो चाहिँ आज बाउले पनि श्रीमतीलाई पिट्थ्यो, छोराले पनि श्रीमतीलाई पिट्छ, अनि नाति पनि त्यस्तै। यदि यस्तो छ भनेदेखिलाई क्रिस्चियन जीवनमा छैन भन्न सक्छ हाम्रो जीवनमा। यदि छ भने त्यसलाई पनि हामीले के गर्नुपर्छ? आज यीशुको रगतमा त्यसलाई रोक्नुपर्छ। यदि यस्तो कुरा छ भने जसले आज हाम्रो परिवारलाई के गरिदिन्छ? भत्काइदिँदछ। अब अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, यो कसरी बग्दछन् भन्दाखेरि चाहिँ यो चाहिँ तिनवटा क्षेत्रबाट बग्दछन्। जस्तै नम्बर 1 चाहिँ हो पुर्खौली श्राप चाहिँ हाम्रो रगतबाट बग्छन्। नम्बर 1 ब्लडबाट। जस्तै उदाहरणको लागि मुटुको रोग, कुष्ठ रोग, मधुमेह रोग अथवा क्यान्सरको रोग, हर्षको रोग, कानको रोग, आँखाको रोग, यस्तो कुरा चाहिँ तपाईँले सन्तानमै कतिजनाको प्रायःले चस्मा लाउनु पर्ने अवस्था त देख्नुभएको छ। बाजेले पनि चस्मा नलाइ नहुने, छोराले पनि चस्मा नहुने, नातिले पनि नलाइ नहुने, सन्तानमा पनि एउटा आँखा कमजोर हुने हुनसक्छ। यस्ता धेरैवटाको जो ब्लडबाट हामीसँग श्रापहरू बगेर आएको छ। किनभने येशूले त हाम्रो सबै कुरोको लागि त्यहाँ येशूको यसो लेखेको छैन बाइबलमा, येशूको रगतले चाहिँ खालि ज्वरो मात्रै जाति पार्छ भनेर लेखेको छैन, तर सबै कुराबाट भनेर लेखेको छ बाइबलमा। पहिले 1:7 भन्छ येशूको रगतले सबै कुराबाट, त्यहाँ खालि ज्वरोबाट, खालि घाउबाट मात्रै भनेको छैन, तर अल थिङ, सबै कुराबाट चाहिँ के गर्नुहुन्छ उहाँले? छुटकारा दिनुहुन्छ। भनेपछि हाम्रो यो सबै पुर्खौली श्रापको लागि येशूको रगत बगिसकेको छ, तर कमी यति मात्र छ, हामीले स्वीकार गरेका छैनौँ। किनभने यूहन्ना 8:32 पदले भन्छ, सत्यले तिमीलाई स्वतन्त्र गराउनेछ। येशू मात्र उहाँ हुनुहुन्छ जसले हामीलाई त्योबाट स्वतन्त्र गर्न सक्नुहुन्छ। दोस्रो कुरा चाहिँ प्राणबाट सर्ने कुरा, जस्तै हेरिरहँदा, सुनिबस्दा जो सर्न सक्छ, जस्तै गनगन गरेको सुनिबस्दा, छाडा बोलेको सुनिबस्दा, झगडा गरेको हेरिबस्दाखेरि चाहिँ परिवारमा पनि सर्न सक्छ। बाउ पनि परिवारमा झगडा गरिबस्ने, छोरा पनि किन भएको भन्दा किनभने हेरिबस्दाखेरि चाहिँ हाम्रो जीवनमा सर्न सक्छ। सुनिबस्दा, हेरिबस्दा र हाम्रो परिवारमा घटना घटिबस्दा चाहिँ त्यो कुरा चाहिँ आज हाम्रो सन्तानमा सरेर जाने कुरा हुँदछ। अब अझै इम्पोर्टेन्ट कुरा तपाईँहरूको अगाडि म भन्न चाहन्छु। जस्तै आमा बाबाबाट पनि बोलिएको श्रापहरू सुन्नुहोस् है, आमा बाबाबाट बोलेको श्रापहरू। परमेश्वर पछि भने आमा बाबाको आशिष महत्त्वपूर्ण छ, जो जीवनले तृष्णा गर्दछ। परमेश्वर हुनुहुन्छ, त्यसपछि दोस्रोमा चाहिँ परमेश्वरले आमा बाबा राख्नुभएको छ। अनि आमा बाबाले चाहिँ जुन आशिष बोल्छन् छोराछोरीको लागि, त्यो चाहिँ आज छोराछोरीको जीवनले तृष्णा गर्दछ। अब आमा बाबाबाट बोल्ने श्राप सुन्नु चाहिँ कसरी आमा बाबाले बोल्दछ? तँ त कहिले पनि सफल हुँदैनस्, तँ कहिले पनि राम्रो हुँदैनस्, तँ बदमास र अटेरी छस्, तेरो बेहोरा राम्रो छैन, भविष्यमा तँ दुःख पाउँछस्, तँ गरी खान सक्दैनस्, पछि तेरो श्रीमानले तँलाई बेसरी कुट्छ, पछि तँलाई तेरो श्रीमानले रुवाउँछ, सताउँछ, ससुरालमा गएर दुःख पाउलास्, छुट्टिएर बाक्लो दाल खा, कुकुरे नपाएको दुःख पाउँछस्। यो कसले बोल्छ भन्दा चाहिँ आमा बाउले बोल्छन्। त पछि भारी बोकेर खा, पछि तेरो पालामा तैँले दुई हातले खा। आज धेरैजनाले त्यो छोरीहरूलाई आमाले कराएको सुन्नु भएको छ। त आमा बाउलाई ठगेर खा, पछि तँलाई तेरो श्रीमानले तँलाई सताउँछ, तेरो श्रीमानले तँलाई तहलाउँछ भन्ने आज धेरै आमा बाबाले बोलिराखेको छ। छोराहरूलाई हो भने चाहिँ त्यो गधा, यसरी आमा बाबा धेरै बाबाले कराउने गर्छन्। त्यही कारणले गर्दा आमा बाउ यस्तो जग्गामा छ जसको मुखबाट निस्केको शब्दहरू चाहिँ बाइबलले भन्छ, आमा बाउले जुन शब्द बोल्छन्, तपाईँले बाइबल हेर्नुभयो भने हरेक पिताहरूले मर्ने बेलामा छोराहरूलाई आशिष बोलेका छन्। येशू प्रभुले इभन चेलाहरूलाई जबसम्म उहाँ स्वर्ग जानमा जाने बेलामा उहाँले हात उठाएर आशीर्वाद दिएको तपाईँले पाउनुहुन्छ। त्यो चाहिँ लुका 24:50-51 तपाईँले पाउनुहुन्छ। येशू प्रभुले जब चेलाहरूलाई आशीर्वाद दिए, बोलिदिए आशिष, तब चाहिँ उहाँ स्वर्गमा चढिजाएको कुरा पाउँछौँ। भनेदेखि आज तपाईँ र मैले छोराछोरीलाई घरमा हुँदा कस्तो आशीर्वाद बोलिराखेका छौँ? पछि तँ छुटेर तेरो देखाउँला, पछिबाट बाक्लो दाल खा, पछि तैँले भारी बोक्नु पर्छस्, तैँले अर्का घरमा गएर तैँले नोकरी गरी खानु पर्छ भनेर आज धेरै बुवाआमाले बोलिराखेको छ।
भनेपछि यो चाहिँ आमा बाउबाट बगेर आउने श्रापहरू हुन्। यदि यस्तो कुरा छ भने आज तपाईँले त्यो कुरालाई रोक्नुपर्छ यीशुको रगतमा। नत्र भने आज हामी क्रिस्चियन भए पनि नाम मात्रै क्रिस्चियन हुन्छ, अन्तमा गएर परिवार चाहिँ मागी खाने हुन्छ। त्यसले गर्दा तपाईँको हातमा छ आशिष पनि रोप्न सक्नुहुन्छ, श्राप पनि रोप्न सक्नुहुन्छ। अर्को कुरा शिक्षक, टिचर्सहरूबाट, शिक्षकबाट, टिचरबाट एउटा शिक्षकको विद्यार्थीमाथि अधिकार छ जसले आफ्नो छोराछोरीलाई अर्थात् विद्यार्थीलाई सादा पन्नामा लेख्न सक्छन्। टिचरसँग त्यो अधिकार छ जसले चाहिँ एउटा विद्यार्थीको सादा पन्नामा लेख्न सक्छन्। जस्तै उदाहरणलाई के भन्छन् भन्दा टिचरहरूले, तिमी कहिले पनि सक्दैनौ, तिमीले सिकाएको कुरा पटक्कै बुझ्दैनौ, तिमी बदमास छौ, तिमी मूर्ख छौ, तिमी लद्दु छौ, तिम्रो बुद्धि बाक्लो छ, तिमी अटेरी छौ। यो कसले बोल्छ भन्दा यो चाहिँ टिचरहरूले बोल्ने गर्छन्। त्यही कारणले गर्दा तपाईँ जति पनि यहाँ टिचरहरू तपाईँले सुनिराख्नु भएको छ, स्कुल पढाउने टिचरहरूले तपाईँले बालकहरूलाई जहिले पनि यो शब्दलाई कहिले पनि प्रयोग नगर्नु। यो तपाईँको मुखको डिक्सनरीबाट निकाल्नुपर्छ, तपाईँको माइन्डको डिक्सनरीबाट यो शब्द निकाल्नुपर्छ। धेरैपल्ट हामी तिमी अटेरी, तिमी पढ्न नसक्ने, तिमी लद्दु, तिमी बदमास, तिमी अटेरी भन्दै गर्दा तपाईँले त्यसलाई उसको माइन्डमा के लेख्दै हुनुहुन्छ भन्दा चाहिँ तपाईँ सादा पन्नामा तपाईँले गलत कुरा तपाईँले कोर्दै हुनुहुन्छ। त्यही कारणले गर्दाखेरि तपाईँले बोलेको श्रापहरू चाहिँ तपाईँले विद्यार्थीहरूमा पनि तपाईँले बगाउँदै हुनुहुन्छ। अब मण्डलीबाट सुनौँ है, मण्डलीबाट अगुवाले बोलेको कुरा, सबै विश्वासीमाथि उनको आत्मिक अधिकार छ जसले जन्मदिन लिएर स्वर्गसम्म पुर्याउन सक्छ। जस्तै अब अगुवाले बोल्ने शब्द सुन्नुहोस् है, तिमी जहाँ गए पनि तिमी सफल हुँदैनौ, तिमी जहाँ गए पनि अन्तमा तिमी फर्केर आउनेछौ, मेरो विरुद्धमा बोलेको तिमीलाई कहाँ राम्रो हुन्छ र, भोलि पर्सि म तिम्रो पनि म हेर्नेछु भनेर आज धेरै अगुवाले बोल्ने गर्दछन्। भनेपछि आज तपाईँ अगुवाले मण्डलीको लागि के रोप्दै हुनुहुन्छ? किनभने बाइबलले भन्छ, what you sow that you reap. तिमी जे रोप्छौ तिमी त्यसै कटनी गर्दछौ। धेरैपल्ट आज श्रीमानहरूले श्रीमतीलाई कराएको सुन्नु भएको छ, मेरो श्रीमती त अलिक जान्दैन, नुन कडा लाउँछ, बुद्धि राम्रो छैन, अलिक बोल्नुको ढङ्ग छैन। आज तपाईँ श्रीमानले बोलेको आशिष आज तपाईँको श्रीमतीको लागि आशिष हो। श्रीमतीले मेरो श्रीमान त लुगा लाउनुको जान्दैन, मुख पनि राम्रो धुँदैन, मेरो श्रीमान त अलिक यस्तो बदमास छुच्चा छ, मूर्ख मूर्ख छ भनेर आज अहिले श्रीमतीले बोलिराख्नु भएको छ। त्यही कारणले गर्दाखेरि तपाईँको त्यो शब्दले गर्दाखेरि मैले भने जीवन र मृत्युको बोल श्राप शक्ति चाहिँ तपाईँको जिब्रोमा छ, जिब्रोमा छ। त्यही कारणले गर्दाखेरि आज हामीले what you are speaking with your family, यसै भन्दा गर्दा कृपया मन नदुखाउनु होला, किनभने म पनि छोराकै बाउ हो, मेरो छोरा अहिले 20 वर्ष पुगिसकेको छ। त्यसले गर्दाखेरि मैले यहाँबाट भन्न सुहाउँछ। त्यसले गर्दा तपाईँ श्रीमतीहरूलाई तपाईँले लठुवा छ, जान्दैन, खाना पकाउनु पनि जान्दैन, नुन कडा लाउँछ, मेरो श्रीमती त त्यो बोल्नुको ढङ्ग छैन भनेर तपाईँ बोल्दै हुनुहुन्छ होला। अनि छोराछोरी पनि आमा बाउलाई, मेरो आमा बाबा त अनपढ छ, बोल्नुको ढङ्ग छैन, लुगा पनि राम्रो लाउनु जान्दैन भनेर तपाईँले आज यो खालको श्राप बोल्दै हुनुहुन्छ भने बग्दै बग्दै अन्तमा सन्तानतिर जान्छ। किनभने क्रिस्चियन बसेको चाहिँ एकदमै होसियार हुनुपर्छ। किनभने अस्ति म तपाईँसँग बोलेको छु, बोलेको शक्ति बारेमा बोलेको थिएँ। कारणले गर्दा हामीले जो जुन प्रकार अलार्म हाम्रो सन्तानको लागि लाउँदैछौँ त्यो चाहिँ हाम्रो सन्तान सन्तान बस्दै जानेछ। अस्तिको पाठमा तपाईँसँग बोलेको छु कि बोलीमा शक्ति छ भन्ने बारेमा तपाईँसँग बोल्दै थिएँ मैले। त्यही कारणले गर्दा हामी कुरा विचार गरेर अब अन्तिम कुरा चाहिँ म यहाँलाई भन्न अन्त गर्छु। त्यो चाहिँ हो आफूले आफूलाई बोल्ने श्रापको बारेमा अघि हामी हेर्नेछौँ है। बाइबलमा पनि तपाईँले उत्पत्ति 27 अध्यायमा हेर्नुभयो भने त्यहाँनिर चाहिँ रेबेकाले आफैमाथि बोलेको श्राप छ। त्यो श्राप चाहिँ म माथि नै परोस् भन्ने कुरा त्यहाँनिर लेखेको छ। त्यहाँ याकुबको बारेमा भन्दै गर्दाखेरि उत्पत्ति 27 अध्यायतिर हेऱ्यो भने, त्यसपछि तपाईँले मत्ती 27 अध्यायतिर हेर्नुभयो भने चाहिँ त्यहाँनिर चाहिँ येशू प्रभुलाई क्रुसमा झुन्ड्याउँदै गर्दाखेरि चाहिँ त्यो भिडले भनेको थियो, बरब्बालाई झुन्ड्याउनुहोस् र त्यसको श्राप चाहिँ हामीमाथि नै परोस् भनेर त्यहाँ पनि बोलेको तपाईँले पाउनुहुन्छ। तर अब हामी आफै चाहिँ कसरी बोल्छौँ अघि त्यहाँ हेर्नेछौँ, हामी आफूले चाहिँ कसरी बोलिराखेका छौँ। अब यो चाहिँ राम्रो सुन्नुहोस् है प्रिय मण्डली। प्रभु मलाई चाँडै उठाउनुहोस्, मेरो त भाग्य नै फुटेको, म त मरेको भए पनि हुन्थ्यो, म बाँचेर के फाइदा र, म त धेरै बाँच्दिनँ होला, म त कति नराम्री, म त सबैभन्दा निच, म बिचरा, मेरो त बुद्धि नै कम्ती छ, म त कमजोरी छु, म त नजन्मेको भए पनि हुन्थ्यो। यो चाहिँ कसले बोल्छ भन्दा आफूले आफैमाथि बोल्ने श्रापहरू हुन्। तपाईँले यसरी भन्दै गर्दाखेरि म त मरे पनि हुन्थ्यो भनेर भन्दै गर्दाखेरि चाहिँ तपाईँले आफैमाथि मृत्युको आत्मा तपाईँले निम्ताउँदै गरेको हुनुहुन्छ। जब तपाईँले यसरी शब्द बोल्नुहुन्छ नि, त्यसलाई तपाईँले मृत्युको आत्माले तपाईँको जीवनमा स्वीकार्दै गरेको हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ आफैमाथि बोलिने श्रापहरू हुन् जसले आज हाम्रो परिवारलाई, हाम्रो सेवकाईलाई
रेबेका भन्नु न।
अब यसलाई कसरी, यो सबै प्रकारको श्रापलाई कसरी रोक्ने त भन्दै गर्दाखेरि चाहिँ म अलिकति तपाईँलाई एक दुईवटा कुरामा भन्न चाहन्छु।
कति थियो हेर्नु
इङ्ग्लिसबाट म तपाईँलाई भन्न चाहन्छु यो शब्दलाई। एउटा चाहिँ पहिचान, जसलाई चाहिँ भन्छ रेकग्नाइज।
मैले गरिरहेको समस्याको कारण मैले पत्ता लगाउनुपर्छ, ममा समस्या कहाँबाट आउँदैछ भनेर सबैभन्दा पहिले चाहिँ वचनलाई बोलिसकेपछि अब तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ पत्ता लगाउनुपर्छ। तपाईँले हुनसक्छ यो बाउबाट आउँदैछ कि आमाबाट बग्दैछ कि, हुनसक्छ बाउबाट कुन कुरा तपाईँको जीवनमा बगेको छ, आमाबाट कुन कुरा बगेको हुनसक्छ, नराम्रो बोल्ने, गङ्गन गर्ने हुनसक्छ, पढ्ने नपढ्ने कुरा हुनसक्छ, हामीलाई एकदमै घरमा नै बस्ने मन लागेको यस्तो कुरा हुनसक्छ। यो चाहिँ तपाईँको आमाबाट बगेको छ कि बाउबाट बगेको छ, त्यो कुरालाई पत्ता लगाउनुपर्छ। अनि त्यो चाहिँ कसरी मेरो जीवनमा आयो भनेर पत्ता लगाउनुपर्छ। दोस्रो कुरा चाहिँ पश्चाताप, रिपेन्ट, आत्मा र विवेकले देखाएको कुराहरूलाई पश्चाताप गर्नुपर्छ। तपाईँलाई म यति भन्दै गर्दाखेरि जुन कुरो तपाईँले आज सुन्नुभयो, सन्तानको लागि हो भने सन्तानको लागि तपाईँले पश्चाताप गर्नुपर्छ। तपाईँ मेरो परिवारबाट भन्ने हो भने परिवारको लागि हामी पश्चाताप गर्नुपर्छ, किनभने तपाईँलाई परमेश्वरले पश्चाताप गर्नको लागि, तपाईँलाई एउटा रिपेन्ट गर्नको लागि र तपाईँलाई अन्तर्वृद्धि गर्नको लागि प्रभु तपाईँलाई राख्नुभएको छ। तपाईँको पश्चातापले, तपाईँले गर्नुभएको स्वीकारले चाहिँ तपाईँको परिवारमा आशिष आउनेछ। तेस्रो नम्बरमा चाहिँ परित्याग, जसलाई चाहिँ रिनाउन्स पनि भन्छ इङ्ग्लिसमा, हरेक पापलाई र श्रापलाई बोलेर हटाउनुपर्छ र स्वीकार गर्नुपर्छ। रिनाउन्स भनेको चाहिँ तपाईँले अलि सुन्दै गरेको कुराहरूलाई चाहिँ मुखले बोलेर स्वीकार गरेर चाहिँ हामीले त्यसलाई हाम्रो जीवनमा हटाउनुपर्छ। अब चौथो नम्बर चाहिँ परहेज भन्छ, इङ्ग्लिसमा रिसाइट भन्छ, RESIST, recite भन्छ। शैतानले हामीलाई अधीनमा पार्न खोज्ने हरेक कामबाट हामी टाढा रहनुपर्छ। जुन प्रकारको कुराले हामीले शैतानले हाम्रो परिवारमा डोमिनेट गरिराखेको छ, मृत्युको आत्माले हुनसक्छ, हुनसक्छ हाम्रोमा गरिबीको आत्माले हुनसक्छ, हाम्रो जीवनमा यस्तो बिमारको आत्माले जो हामीमा रुल ओभर गरिराखेको छ, त्यो कुरालाई चाहिँ हामीले के गर्नुपर्छ, त्यो बच्चाबाट हामी अलग रहने हामीले रहनुपर्छ, जसलाई चाहिँ हामीले हाम्रो जीवन हटाउनुपर्छ। अब म तपाईँलाई सल्लाह दिनुपर्ने कुरा चाहिँ येशूको रगतलाई प्रयोग गरिरहनुहोस्, पहिलो यूहन्ना 1:7, वचनलाई घोषणा गर्नुहोस्, यशायाह 53:5, अन्य भाषामा बोलिरहनुहोस्, पहिलो कोरिन्थी 14:2, अनि धार्मिकताको जीवनलाई तपाईँले आफ्नो बनाउनुहोस्, रोमी 12:1-3। अब तपाईँले यो कुरालाई यदि गर्नुभयो भनेदेखिलाई तपाईँको लागि सबै कुरा येशूले अघिबाट नै बोलिसक्नु भएको छ, तर फरक यति मात्र छ कि हामीले स्वीकार गरेका छैनौँ। अन्तिम कुरा म यहाँलाई चाहिँ बताउँ। हाम्रो जातिले उद्धार पायो, हाम्रो नेपाली जातिले भनौँ उद्धार पायो, तर हाम्रो जातले उद्धार पाएको छैन। अन्तमा म यहाँलाई भनेर अन्त गर्न चाहन्छु, हाम्रो जातिले उद्धार पायो, तर हाम्रो जातले उद्धार पाएको छैन। जस्तै अब सुन्नुहोस् है, जस्तै जाति तौरमा भेदभाव छ अझै पनि हामीसँग, राई लिम्बूको झोक, नेवारको बुद्धि, छेत्री बाहुनको चलाकी, त्यसपछि हामी त जातिले पाएको हो नि, अनि हाम्रो घले गुरुङको मूर्खता भनेर आज धेरै व्यक्तिले यस्तो शब्द प्रयोग गर्छन्। राई लिम्बूको झोक भयो भनेको सुन्नु भएको छ, छेत्री बाहुनको चलाकी त खतरा हुन्छ नि भनेको सुन्नु भएको छ, नेवारको बुद्धि त खतरा हुन्छ नि, नेपालमा त नेवारले नै राज गरेको छ नि भनेको त हामी सुन्छौँ। अब यो सबै चाहिँ किन भयो भन्दाखेरि चाहिँ यो चाहिँ जातिले उद्धार पायो तर हाम्रो जातले उद्धार पाएको छैन। त्यसले गर्दा आजको वचन सुन्नु परेको कुरा चाहिँ हामी क्रिस्चियन त भयौँ, हामीले क्रिस्चियन नाम त पहिर्यौँ, तर हाम्रो जातित्वले, हाम्रो विचारहरूले उद्धार पाएको छैन। यसै कारणले गर्दा प्रभु येशू मसीहले यो सबैको लागि पनि अघिबाटै रगत बगाउनु भएको छ। अनि तपाईँलाई लाग्छ यो समयमा म त यति साह्रो ज्ञानी भएको त बाहुन भएको कारणले गर्दाखेरि पो हो त, मेरोमा रिस बेसी भएको त लिम्बू भएको कारणले गर्दाखेरि हो नि भनेर तपाईँलाई लागिरहेको होला। अनि हामी बुद्धिमानी भएको त, एकदम हामी बुद्धिमानी भएको त हाम्रो जातले गर्दा जातले पाएको नि भनेर तपाईँ त्यहाँनिर अडिग भएको छ भने मैले भने यो सबै कुरा चाहिँ हाम्रो सन्तानबाट बगी आउने सबै प्रकारका श्रापित कुराहरू हुन्। तर परमेश्वरले चाहिँ हामीलाई सबैबाट मुक्त गर्न चाहनुहुन्छ। अनि आजको वचन म यहीँ राख्न चाहन्छु। म तपाईँलाई आज सेमिनार जस्तो मैले तपाईँलाई भनेको छु। अनि आज हामीले जुन कुरा सुनेका छौँ, it's very important to recognize, आफूले आफूलाई फाइन्ड आउट गर्नको लागि, छुट्याउनको लागि चाहिँ प्रभुले आज हामीले यो क्लास दिनुभएको छ। मलाई लाग्छ तपाईँलाई यो कुराले सताइराखेको छ भनेदेखिलाई अब आजको समयमा प्रभुसँग भएर तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ। हुनसक्छ तपाईँलाई गरिबीले सताइरहेको होला, हुनसक्छ तपाईँको परिवारमा बिमारले सताइरहेको होला, जो चाहिँ तपाईँको पुस्तामा बगेर आएको बिमारहरू हुनसक्छ। जुन कुरा आज म तपाईँलाई बताउँदै गर्दा तपाईँको जीवनमा लागेको छ, हुनसक्छ तपाईँ आफूले बोलेको कुराहरू, म त मरे पनि हुन्थ्यो, म त खतम भएको, त्यस्तो तपाईँले बोलेको कारणले गर्दा तपाईँको जीवनमा त्यसले धेरै असर परिराखेको छ भनेदेखिलाई, तपाईँ आमाहरूले जुन शब्द बोलेको कारणले गर्दा तपाईँको छोरीमाथि असर परिराखेको छ भनेदेखिलाई, तपाईँ श्रीमानले बोलेको कारणले गर्दा तपाईँ श्रीमती उठ्न सकेको छैन भनेदेखिलाई, हामी आजको यो क्लासमा यो पुर्खाबाट बगिआउने, तपाईँले मैले भने पुर्खाबाट बगिआउने श्राप भनेको चाहिँ तपाईँले जे कुरा यो दिनमा रोप्दै हुनुहुन्छ, तपाईँले आफ्नो सन्तानमा त्यो कुरा तपाईँले कटनी गर्ने मौका पाउनुहुन्छ। तपाईँ आज यस्तो जग्गामा खडा हुनुभएको छ, तपाईँले तपाईँको परिवारको लागि, मण्डलीको लागि र तपाईँले देशको लागि आशिष पनि रोक्न सक्नुहुन्छ र श्राप पनि रोक्न सक्नुहुन्छ, किनभने परमेश्वरले हामीलाई स्वतन्त्र र स्वेच्छा दिनुभएको छ।
स्वर्ग जाने पनि निर्णय हामीसँगै छ, नरक जाने निर्णय पनि हामीसँगै छ। प्रभुले हामीलाई स्वर्ग जानै पर्छ भनेर उहाँले हामीलाई कर लाउनुहुन्न, नरक जानै पर्छ भनेर उहाँले हामी ठेल्नु पनि हुन्न। नरक जानको लागि पनि हामीलाई अधिकार छ, स्वर्ग जानलाई पनि अधिकार छ, श्रापलाई रोक्नको लागि पनि अधिकार छ, आशिषलाई हाम्रो जीवनमा खोल्नको लागि उहाँले अधिकार दिनुभएको छ। किनकि यशैया 22:22 मा उहाँले बोलिसक्नु भएको छ। त्यही कारणले गर्दा आजको यो क्लासलाई सुन्दै गर्दाखेरि यदि तपाईँले अबको दिनमा आशिष पाउन चाहन्छु मेरो पुस्ताको लागि भन्नुहुन्छ भनेदेखिलाई आउँ हामी चाहिँ प्रार्थना गरौँ। म अनुरोध गर्न चाहन्छु, त्यसलाई म जति नै अघि म नाम लेखेको छ, हाम्रो एल्डर विमलजी हुनुहुन्छ, पास्टर नरेश ढुङ्गेलजी हुनुहुन्छ हामीसँग, अनि हाम्रो डम्बर कुमारज्यू आलेज्यू हुनुहुन्छ भुटानबाट। अनि उहाँको कृपा गरी उहाँले अनम्युटलाई उहाँले बनाइदिनु हुनेछ र उहाँले एकै मुष्टमा उहाँले प्रार्थना गरिदिनुहुनेछ तपाईँको लागि। अनि तपाईँहरूलाई यदि लाग्छ यो समयमा भनेदेखि जतिले त आज वचन सुनिराख्नु भएको छ, तपाईँले आफ्नो छातीहरूमा दाहिने हात राखेर उहाँले प्रार्थना गरिन्जेलसम्म तपाईँले एकदमै प्रार्थना स्वीकार गर्नुहोस्। अनि म प्रभुको आत्मामा यसरी भन्न चाहन्छु, आजको यो दिनको समयमा, यो रातको समयमा परमेश्वरले हाम्रो परिवारमा एउटा ठुलो छुटकारा ल्याउँदै हुनुहुन्छ। तपाईँले आज मैले भनेको कुरालाई तपाईँ एकदमै हल्कामा नलिनु होला, किनभने मसँग त धेरैवटा घटना छ मेरो चर्चहरूमा, कसरी ती घटना घटेर आज परिवार लथालिङ्गै भएको छ, जो चाहिँ आज मेरो परिवारमा धेरै यस्ता घटनाहरू छन्। त्यही कारणले गर्दाखेरि तपाईँलाई यदि आत्मामा याद देखाउँछ भनेदेखिलाई तपाईँले उहाँ प्रभुको जनले प्रार्थना गर्दै गर्दाखेरि तपाईँ यसलाई स्वीकार गर्नुहोस् र तपाईँ उहाँको त्यो अभिषेकको प्रार्थना तपाईँको जीवनमा जब आउनेछ, म विश्वास गर्छु आजको रातमा यो दिनमा परमेश्वरले तपाईँ र हाम्रो परिवारलाई सत्यताको स्वतन्त्रतामा लानुहुनेछ। किनभने आज हामीलाई धेरैवटा क्षेत्रहरूबाट हामीलाई आज आशिषबाट वञ्चित गर्न खोजेको छ, हाम्रो परिवारलाई मार्न खोजेको छ, तर हामी धन्यको छौँ। प्रभुले आज हामीलाई रात दिनुभएको छ, अनि त्यो अधिकार प्रभु तपाईँलाई दिइसक्नु भएको छ। जब तपाईँले अधिकारलाई प्रयोग गर्नुहुन्छ, परमेश्वरले तपाईँको परिवारमा त्यो आशिष दिनुहुनेछ। यदि तपाईँले श्रीमान श्रीमतीको लागि बोल्नु भएको श्राप छ भनेदेखिलाई तपाईँ आज पति पत्नी तपाईँ हात बाँधेर प्रभुलाई भन्नुहोस् कि आज हामी त्यो श्रापलाई हामी रोक्दैछौँ। यदि तपाईँले छोराछोरीको लागि बोल्नुभएको छ भने तपाईँले आज भन्नुहोस् प्रभुलाई, आज हामी त्यो वचनलाई म रोक्दैछु। तपाईँ सासूले आज बुहारीको लागि त्यो शब्दहरू बोल्नु भएको छ भने तपाईँले आज भन्नुहोस् प्रभुसँग, प्रभु आज त्यो शब्दलाई म फिर्ता लिँदैछु, त्यो शब्दलाई म फेरि पनि बाँध्दैछु, म त्यो शब्दलाई मेरो जीवनमा फेरि एकबार म रिसिभ गर्दैछु, त्यसलाई म तिर नै फेरि म फिर्ता लिँदैछु भनेर यदि तपाईँले भन्नुभयो भनेदेखिलाई आजको रात, आजको दिन प्रभुले तपाईँको जीवन परिवारमा ठुलो काम गर्नुहुनेछ। अनि यति बेला हामी प्रार्थनामा जाउँ। हामी 2-3 मिनट प्रार्थना गर्नेछौँ र अन्तमा त हाम्रो एल्डर विमलले नै उहाँले प्रार्थना गर्नुहुनेछ। तर यो समय हामी 2-3 मिनट चाहिँ सबै पास्टर उहाँहरूले अनम्युट गरिदिनुहुनेछ र पास्टर गुरुबाको चाहिँ उहाँहरूले तपाईँलाई एकमुष्टमा प्रार्थना गरिदिनुहुनेछ। यति बेला हामी सबै आँखाहरू बन्द गरेर हामी एकछिन प्रार्थनामा जानेछौँ।
Hallelujah. Hallelujah. Thank you, Jesus, Lord. Hallelujah.